यस साथीहरू, यो शिव सतासी नगरपालिका झिलझिले चोकदेखि उत्तरपट्टि यो शिव सतासी धाम जाने बाटोमा यहाँनिर एकदम गजबको यो काँस फुलेको छ, एकदम भाइरल भइरहेछ अहिले। म पनि यहाँ कस्तो रहेछ त भनेर हेर्न आइरहेको छु। हस् त जाउँ, म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु काँस फुलेको। हेर्नुहोस् त साथीहरू, यहाँनिर यो काँस कि यो त सिरु भन्छ यसलाई त होला, एकदम फुलेर यो हिउँ हिमालमा हिउँ जस्तै भइरहेको छ। एकदम यहाँ फोटो भिडियो खिच्नेको ताती छ। अब अघि योभन्दा अलि अगाडि दिउँसो शीतलको टाइममा त यहाँ धेरै हुन्छ भन्थ्यो, आज निकै शीतल नै थियो सदाको तुलनामा। यो बेलुका पख यो घामले टक्क भेट, हेर्नुहोस् त कस्तो यो हिमालमा हिउँ जस्तो बडा गजबको देखिएको छ। म अझै बिचमा लगेर यहाँलाई नजिकबाट पनि देखाउने छु। हवस् त साथीहरू, अहिले मेरो थोपडा पनि मैले यहाँहरूलाई देखाएँ, अनि यस्तो थोपडा निकालेर यो सिन देखाउनु साह्रै मन पर्यो मलाई, एकदम राम्रो छ। अब यो हुन त अब केही दिन मात्रै हो पक्कै पनि, किनभने अब यो फुलेकै समय मात्रै हो। फुल्नु बन्द भएपछि त यो फेरि राम्रो देखिँदैन होइन। यो फुल फुलेको टाइममा यतिखेर एकदम राम्रो छ। तपाईँहरू पनि अब यो ठाउँमा चाहिँ यसको भिडियो गर्न चाहनुहुन्छ भने चाहिँ बस अब एक दुई दिन मात्रै हो, फुलिसक्नु नै लागेको छ अब त होइन। यहाँ फोटो भिडियो टिकटक बनाउन आउनेहरूको भटभटेहरूको ताती छ यहाँनिर। यो चाहिँ झिलझिलेदेखि शिव सतासी धाम जाने बाटो। यता हाम्रो पुन्नु कहाँबाट हो?
पाराबारी।
पाराबारी भनेपछि निकै तल त होइन।
मङ्गलबारे।
अनि यहाँ आउनु न अलिकति यो, अनि कसरी थाहा पाइयो त यहाँनिर यस्तो छ भन्ने चाहिँ?
टिकटकमा देखेर।
ए अरूको टिकटकतिर देखेर पहिलोचोटि आएको बहिनी। ल यता अब आज यो साँझ पनि परिसक्यो, अनि अब दिउँसो अलिक धेरै मान्छेहरू आउजाउ हुन्छ अरे भन्ने यहाँ साथीहरूको भनाइ। र यो म पनि यहाँ फर्किने बेलामा यो भित्र पसेको बहिनी टिमहरू आउँदो रहेछ। एकजना बहिनीको विचार मैले राखिदिइहालेँ यहाँहरूसम्म। यता हाम्रो साथीहरू झिलझिलाका मिडियाकर्मी साथीहरू उता बहिनीहरूलाई केही यहाँको बारेमा बुझ्दैछन्।
हातमा त बाटो होइन, लडी मरी बनायौँ।
ल बहिनीहरू टाटा लाग्यो। तिम्रो नाम के भन त? हौ सन्ची राई। कुन राई हो त? सन्ची राई। साग आलु खाई के त अनि सुँगुरको मासु खाई हो? लडिन्छ लडिन्छ, उठ उठ। अनि यहाँ पनि गाडी रोक्नुभयो के यता पस्ने रहर हो कि क्या हो? के पहिला कहाँबाट सुन्नु भएको थियो यहाँ यस्तो छ भन्ने कुरो? ए भाइरल पार्क भनेर? ए ल अब यता जानुहुन्छ, अच्छा टिकटक बनाउनुहुन्छ? ल ठिक छ, जानुहोस् टिकटक बनाउनुहोस्।
ए महाभारतबाट।
महाभारतबाट आउँदै गरेको यहाँ बहिनीहरू
पुरै राम्रो पुरै राम्रो। यहाँ 4-5 जना बनाइसक्यो।
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ यहाँ
यहाँ पुरा हामी टिकटकमा हेर्छौँ नि त, पुरा भाइरल छ यो ठाउँ, त्यही भएर हामी पनि आयौँ।
बहिनी कता
भनेको
भनेपछि किशोर यो त निकै अगाडिबाट हो कि क्या हो नि?
अगाडिबाट हामीले पनि यो
भनेपछि यो फुल पनि फुलिसक्नु अब त धेरै दिन रहँदैन होला यो त धेरै।
धेरै यो धेरै अब आज त यो गइ नै सक्यो होइन, अब यो लगभग 60% छ सयमा, सकिसक्यो नि, खतम भइसक्यो।
ए पहिला यो एकदम बाक्लो थियो योभन्दा।
यहाँ त पुरै थियो, यहाँ पुरा बाक्लो थियो नि, यो छिर्ने ठाउँमा अति राम्रो थियो क्या। अहिले यो सेतो पनि रातो रातो खालको कलर भयो, त्यतिखेर सेतै थियो क्या पुरै। ज्याप पनि अलिक टेकेर अनि अलिकति घुम्स्यो पनि क्या, अलिक यस्तो पनि भयो क्या। नत्र भने यहाँ त सानो थियो त नि।
भनेपछि अहिलेको तुलना भन्दा पहिला धेरै मान्छे भिडभाड हुन्थ्यो।
यहाँ हामी त्यति हामी सुटिङ गर्ने जाँदा फेरि गरौँ भन्दा भन्दै हाम्रो सुटिङ ढिलो भयो, अब हामीले चाहिँ भएन।
ए साथीहरू, यहाँनिर अब आउने जानेको निकै नै भिड हुँदो रहेछ र यता हाम्रो साथीले पनि भनिहाले अहिले त अब यो फुल पनि सकिन लाग्यो, अगाडि निकै नै भिडभाड हुन्थ्यो, राम्रो थियो फुल भन्ने कुराहरू हाम्रो साथी सृजनशील खबरका साथी किशोर राईले जानकारी दिनुभयो। र यहाँहरू पनि अब यो धेरै दिन रहँदैन, केही दिनमा यहाँहरू आउनुहुन्छ भने आउनुहोस्, टिकटक बनाउनुहोस्, रमाइलो गर्नुहोस्, पार्टी गर्नुहोस्, तर संयमताको साथ अलिकति यहाँको रुख बिरुवाहरूलाई असर नपुग्ने तरिकाले अनि यहाँ कुनै अब फोहोर मैलाहरू आदि इत्यादि नगरिकन सभ्य भएर आउनुहोस्, फोटो खिच्नुहोस् भन्ने मेरो आफ्नो व्यक्तिगत भनाइ हो। भन्दै यो आजको छोटो भिडियोबाट म सुभाष चाम्फाङलाई बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, यतिखेर म झिलझिले चोक, झिलझिले बजारदेखि उत्तरपट्टि यो किराँत राई आएको साकेला थानमा छु। र दर्शकवृन्द, यो झिलझिलेको यस साकेला थानमा यही आउँदो जेठ 10 गते यहाँ उभौली साकेला चाड, उभौली साकेला नृत्य कार्यक्रम यहाँ छ। यहाँहरू पनि यहाँसम्म आएर साकेला नृत्य हेरी मनोरञ्जन लिनुहोला। हवस् त, धन्यवाद।